किनभने हाम्रो यति क्लोज, यति वरिष्ठ चाहिँ एक्जिक्युटिभ मेम्बर राष्ट्रिय सभा जस्तो गरिमामय स्थानमा पुग्नुभयो। सम्भवतः अब हामी अहिले कोही पनि पुग्न पनि सक्दैनौँ, 5 वर्ष कोही सक्नेवाला छैनौँ। अब कमल ओली बहिनी, मैले के सोचेको थिएँ भने नि, यहाँबारे त्यो अर्को पार्टीमा केन्द्रीय उसमा जित्नुभएको उहाँले केन्द्रीय समितिमा राप्रपामा, त्यस बेला मलाई के लाग्थ्यो भने उहाँ मन्त्री भइहाल्नुहुन्छ कि जस्तो लाग्थ्यो कि मलाई। त्यसमा पनि संस्कृति पर्यटन मन्त्री भए हुन्थ्यो, मनको कुरा नि। तर अहिले यस्तो अवस्थामा पुग्नुभयो साँच्चै नै। अब त मान्य त मान्य भइहाल्यो अगाडि, अब मन्त्री मात्रै त रह्यो नि बाँकी। त्यस कारणले त्यो अलिकति त्यो धर्को एउटा दुईवटा अक्षर त्यो राख्न मात्रै बाँकी छ। तर हामीले देख्न पाऊँ, र यही लाइनको यस्तो वरिष्ठ एउटा कलाकार, एउटा सेलिब्रेटीलाई एउटा पार्टीले पत्याएर, त्यसमा पनि धेरै थिए मान्छे, पत्याएर त्यो ठाउँमा पुर्याएको छ। तर एउटा कुरा उहाँको के छ भने नि, उहाँलाई अब नचिन्ने नजान्ने त कोही पनि छैन नि त। अब त हाम्रो नेपाली देश संसारमा यो परिधि, यो सीमा त नाघ्नु भएको छ उहाँले। उहाँलाई बच्न चाहिँ गाह्रो गाह्रो छ है, सुन्नु है। जस्तो तपाईँले कोक खानु हो भने पनि त्यो अर्कै पिएको भएर फोटो आउँछ। हेर्नु, तपाईँले अलिक के खाने के डुल्ने, अब तपाईँ त अब एउटा गायक पनि हो, नाच्नु नि पर्ला, उफ्रिनु पर्ला, हाउहाउ पनि गर्नु पर्ला। तर हर घडीमा एउटा समय यस्तो हुन्छ कि उहाँको पछि लाएर जसरी हुन्छ फोटो लिने र फोटोलाई जोड्ने है। त्यसमा चाहिँ अलिकति अब जे भए नि 5 वर्ष चाहिँ